के तपाई कुखुराको मासु पकाउनुअघि पखाल्नुहुन्छ? यो अनलाइनमा निकै वादविवाद हुने विषय हो। विज्ञहरू त्यसो गर्नु स्वास्थ्य जोखिम हो भन्छन्, तर केही यो सामान्य सरसफाईको विषय भएकोमा विश्वास गर्छन्। विश्वव्यापी खाद्य सुरक्षा सुझाव अनुसार नपकाएको कुखुराको मासु पखाल्नु हुँदैन। यसले साल्मोनेला र क्याम्पिलोब्याक्टर जस्ता ब्याक्टेरिया फैलाउन सक्छ। युकेको रेडिङ विश्वविद्यालयको ल्याबमा डाक्टर काराजसले अल्ट्राभायोलेट बत्ती प्रयोग गरी ब्याक्टेरिया कसरी फैलिन्छ भनेर बीबीसीलाई देखाए।
एउटा सानो थोपामा पनि लाखौंको संख्यामा क्याम्पिलोब्याक्टर र साल्मोनेला ब्याक्टेरिया हुन सक्छन्। पानीको धारबाट बनेका यी थोपाले क्याम्पिलोब्याक्टर र साल्मोनेलालाई भान्साभरि विभिन्न ठाउँमा फैलाउँछन् र जब तपाई त्यही ठाउँमा पाउरोटी, स्यालाड जस्ता अरू खानेकुरा तयार पार्नुहुन्छ, तपाई बिरामी पर्न सक्नुहुन्छ, किनकि तपाई त्यस्ता खानेकुरा पकाएर खाने गर्नुहुन्न।
क्याम्पिलोब्याक्टर झाडापखालाको एक मुख्य कारण हो।
धेरैजसो हाम्रो पेट दुख्नुको कारण साल्मोनेला वा क्याम्पिलोब्याक्टर हुन सक्छन्। धेरैजसो मानिसहरू पेट दुख्ने बित्तिकै अस्पताल जाँदैनन् र त्यही भएर हामीलाई लाग्छ त्यसरी ब्याक्टेरियाबाट प्रभावित हुनेहरूको संख्या हाल थाहा भएको भन्दा 10 गुणा बढी हुन सक्छ।
पखाल्नु हुँदैन भन्ने सुझाव दिइँदा पनि केही मानिसहरू पकाउनुअघि कुखुराको मासुलाई पखाल्ने चलनलाई जारी नै राख्न चाहन्छन्। विज्ञहरूका अनुसार कुखुराको मासुमा हुन सक्ने ब्याक्टेरिया त्यसलाई पखाल्दैमा मर्दैन। त्यसको लागि त मासुलाई राम्रोसँग पकाउनुपर्छ।